ढ्याक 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 मूल्याङ्कन पनि होइन, मूल्याङ्कन। गुड इभिनिङ एभ्री वान है। अब चाहिँ यसरी जाउँ कि क्या हो। धन्यवाद छ हाम्रो चाहिँ नि सचेत धराने समूहका हाम्रा साथीभाइहरू दिदीबहिनीहरू आउनुभएको छ। यहाँहरूले चाहिँ नि अब यो कोका खोलाको लागि भनेर विशेष सहयोग लिएर आउनुभएको छ। र ती व्यक्तिहरू जसले चाहिँ नि अमेरिकामा बसेर झापाको मान्छे अमेरिकामा हुनुहुन्छ अनि उहाँले चाहिँ आफ्नो बाबाको नाममा भन्दै रहेछ, बाबा बिरामी हुनुहुन्छ होइन, यस्तै यस्तै कुराहरू लेखेर पनि उहाँले पठाउनु भएको रहेछ। अत्यन्त खुसी लाग्छ, हामीले एउटा असल काम गरेकै कारणले होला धरान बाहिरबाट पनि हामीलाई चाहिँ नि सहयोग प्राप्त भइरहेको छ। र त्यहाँ अन्य पनि कुराहरू जो नामहरू उहाँहरूले वाचन गरिसक्नु भएको छ, सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो के अरे सचेत धराने समूहका हाम्रो अध्यक्षज्यू लगायत होइन यहाँ चाहिँ नि पदाधिकारी मित्रहरू उहाँहरूले पनि चाहिँ नि यो कोकाको उसको लागि अब श्रमदान त गरिराख्नै भएको छ। त्यसमा अब केही हामीले चाहिँ नि केही जिन्सी पनि दिउँ होइन, पाइप पनि दिउँ भनेर चाहिँ उहाँहरू यसरी सहयोग गरेर आउँदाखेरि यो हामी सबैको लागि खुसीको कुरा छ, खुसीको कुरा छ। अब यो समूहले म चाहिँ के पनि लाग्छ भने एउटा मूल्याङ्कन पनि गरोस् होइन, मूल्याङ्कन पनि गरोस्। धरानमा जस्तो नाम छ सचेत भन्ने, सचेत भन्ने बित्तिकै त्यो चाहिँ कस्तो भन्दाखेरि निष्पक्ष हुन्छ है, सत्यको आधारमा सत्यलाई साथमा लिएर हिँड्छ, के हुँदैछ राउन्ड भन्ने कुराको बारेमा जानकार रहन्छ। सचेतको अर्थ चाहिँ त्यो हो है। र ऊ आफू सचेत रहन्छ र अरूलाई पनि सचेत बनाउँछ, त्यो पनि हो। फेरि त्यो भएको कारणले गर्दाखेरि यो सचेत समूहले राम्रा राम्रा कामहरू गर्दै आइराख्नु भएको छ। म शुभकामना दिन्छु अझै राम्रो कामहरू गर्नु होला। र यहाँहरूले चाहिँ नि अब धरानमा धरानको विकासको लागि, धरानको सुशासनका लागि, सुशासन एउटा कुरा हो, विकास अर्को कुरा हो। सुशासन बिना विकास हुँदैन है। सुशासनमा के के कुराहरू पर्छन् त भन्दा धेरै कुराहरू पर्छन्। त्यसका पनि फन्डामेन्टल्स चाहिँ केही आधारभूत मान्यताहरू चाहिँ सुशासनको के हुन्छ भने एउटा हुन्छ पारदर्शिता होइन, अर्को हुन्छ जवाफदेहिता, एउटा हुन्छ मितव्ययिता होइन। यस्ता कुराहरू जुन हुन्छ नि है, यी कुराहरूले चाहिँ एउटा सुशासनको होइन, अब तपाईँको चाहिँ न्यायको प्रत्याभूति, शान्ति सुरक्षा, यी यस्ता कुराहरूलाई चाहिँ हामीले सुशासनको फन्डामेन्टल्स मान्न सक्छौँ होइन। र पारदर्शी के हो त? पारदर्शिता भनेको भन्दाखेरि के हुँदैछ नगरपालिकामा भन्ने कुराको जानकारी संविधानको धारा 27 ले हरेक नागरिकलाई दिएको छ। त्यो जानकारी पाउने हो कि होइन त धराने होइन, पाउनुपर्छ। तर हामीले अझैसम्म जानकारी खोइ पाएको छौँ जस्तो मलाई लाग्दैन होइन। धरानले के अरे सूचना पाएको छ होला त? छैन। यदि त्यस्तो कसैलाई लाग्छ भने म सूचना यहाँहरूलाई दिन सक्छु है, म दिन सक्छु। म एउटा माध्यमको रूपमा आएको छु र मैले तपाईँहरूलाई सूचना दिने काम गर्छु। यद्यपि सूचनालाई चाहिँ अब के हदसम्म नदिउँ नै भन्ने किसिमले पनि केही कृत्यहरू धरानमा हुने गरेको पाइन्छ, हुने गरेको पाइन्छ, हुने गरेको पाइन्छ है। त्यसो छ सुशासनको कुरा गर्दा है, पारदर्शिता होइन, नगरपालिकामा के के भयो, वडामा के के हुँदैछ, हामीले दिएको तपाईँको छैन ट्याक्स कता कता खर्च हुँदैछ, के के कार्यक्रम भयो, कस्ता कस्ता योजना बने होइन, यस्ता विषयमा तपाईँहरूले जान्न पाउने अधिकार हुनु जरुरी छ। सचेत धरानेले यसको बारेमा प्रत्याभूति गरोस्, म त्यो चाहन्छु होइन। हामीले ढुङ्गा बोकेर पाइप मात्रै तानेर पनि हुँदैन हेर्नुहोस् होइन। सुशासनमा प्रत्याभूति, नागरिकको जान्ने पाउने अधिकार, सूचनाको हकलाई चाहिँ ग्यारेन्टी गराउनुपर्छ भन्छु म चाहिँ धरानका युवाहरूले होइन। मैले पनि कुनै इन्फर्मेसन लुकाएको छु भने मलाई पनि तपाईँहरूले घेराबन्दी गर्नुपर्छ होइन। त्यसमा मलाई चाहिँ कन्सेसन हुनुपर्छ भने होइन होइन। कुनै जानकारी माग्दा मैले दिन मानिनँ भने मेरो पनि त गल्ती हुन्छ होला होइन। त्यो कुरा छ पारदर्शिताको कुरा विशेष गरी म गर्न चाहन्छु। जवाफदेहिताको कुरा के हो? जवाब यो धरानको ओभरअल जवाफदेहिता मैले लिएको छु, नगर प्रमुखको पदमा रहँदा मैले लिनुपर्छ।
रेस्पोन्सिभनेस भन्छ क्या, जवाफदेहिता, एकाउन्टेबिलिटी है, जवाफदेहिता कसले जिम्मा लिने भन्दा त सम्बन्धित निकायले, सम्बन्धित वडाले, सम्बन्धित तपाईँको चाहिँ व्यक्तिले, सम्बन्धित कर्मचारीले, सम्बन्धित अधिकारी, सम्बन्धित अधिकृतले जिम्मा लिनुपर्ने हुन्छ होला। त्यस्ता कुराहरू जवाफदेहिता पनि चाहिन्छ है। मितव्ययिताको कुराहरू आयो होइन। मितव्ययिता भनेको चाहिँ कस्तो भन्दाखेरि फेरि धेरै लामो गफ गरेँ जस्तो छ है, तर त्यो बुझ्न पनि जरुरी छ हौ, जस्तो पनि लाग्छ क्या कहिले कहिले त होइन। कति ढुङ्गा र माटोको मात्रै कुरा गर्नु, सुशासनको कुरा गरौँ न अलिक होइन। मितव्ययिता भनेको चाहिँ पोहोर परार होला हौ, खै 30 जनाको टोली सिक्किम घुम्न गए भन्ने कुराहरू, अनि बियरको बिलहरू, बियर खाएको बिलहरू मात्रै आयो अरे, खोइ कति लाखको भन्नेहरू आएको थियो नि होइन।
पहिलाको
त्यस्तो गतिविधिहरूलाई चाहिँ मितव्ययिता भनिँदैन है।
सुन्नुमा आएको चाहिँ 15 लाख कि कति।
तपाईँहरूले देख्नु भएको छ नि, म आफ्नो निजी बाइकमा किन हिँड्छु, मेरो पनि गाडी त छ होइन, मैले किनेको होइन, पहिल्यै किनेको थियो नि भन्दाखेरि पैसा बचाइदिनुपर्छ भन्ने लाग्छ है। त्यसले गर्दाखेरि त्यो खालको हाम्रो दृष्टिकोण छ कि छैन त हाम्रो कार्य होइन, तपाईँको कार्यशैलीमा, कार्य हाम्रो चाहिँ कार्यक्रमहरूमा त्यो खालको छ कि छैन, त्यो पनि चेक गर्नुपर्छ सचेत धरानेले होइन। पाइप मात्रै तानेर कहाँ हुन्छ जङ्गलमा होइन, त्यो पनि तान्नुपर्छ, तर यता पनि हेर्नु पऱ्यो नि, धरानको युवाहरूले त्यो हेर्नुपर्छ। म चाहिँ त्यो भन्छु है, के हुँदैछ त होइन, कता हो के हो भन्ने पनि हेर्नुपर्छ। कतै दुरुपयोग त भएको छैन हामीले चाहिँ नि होइन तिरेको ट्याक्स भन्ने कुराको बारेमा पनि सचेत धरानले चासो दियोस् भन्न चाहन्छु। र यो मैले एक्स्ट्रा कुरा राखेँ होइन, यो मैले राख्नै पर्ने पनि थियो। र यहाँहरूको समूह अत्यन्तै राम्रो लाग्छ मलाई, कुन अर्थमा भन्दाखेरि तपाईँहरू सामाजिक सेवाको भावले उठेर आउनुभएको मान्छेहरू, पार्टीगत आस्थाहरू होला त्यहाँभित्र पनि, तपाईँहरूको भित्र पनि होइन, तर त्यो पार्टीगत आस्थालाई प्रकट रूपमा तपाईँहरूले देखाउनु भएको छैन। पार्टीगत आस्था जब आउँछ नि त्यसपछि द्वन्द्व सुरु हुन्छ क्या, छोरा एउटा पार्टीको, बाउ अर्को पार्टीको हुन्छ, परिवारभित्र पनि द्वन्द्व सुरु हुन्छ, किनभने राजनीति भन्ने बित्तिकै द्वन्द्व नै हो भन्ने पनि हो। तर सचेत धराने जतिसम्म मलाई लागेको छ, यो एउटा सामाजिक संस्था हो जसले चाहिँ धरानको शुद्ध विकास चाहेको छ, धरानको उन्नति चाहेको छ, धरानको बाटोघाटो चाहेको छ, धरानमा विद्यालयहरू, अस्पतालहरू, उपचारहरू सबै कुराहरू होइन तपाईँको चाहिँ सुशासन र विकास चाहेको छ। त्यसो भएको कारणले गर्दाखेरि म यो अर्थमा चाहिँ यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले भनिरहेको छु होइन, जबसम्म म सही छु तबसम्म तपाईँहरूले मलाई साथ सहयोग गर्नुहोस्। जुन दिन म तपाईँको चाहिँ सही हुँदिनँ भन्ने कुराको प्रमाण तपाईँहरूले फेला पार्नुहुन्छ, त्यो दिन चाहिँ तपाईँहरूले मेरो साथ छोडिदिँदा हुन्छ। म त्यही भन्छु, सबैलाई त्यही भन्छु। मैले जबसम्म as long as I am doing good है, म धरानको स्वार्थको लागि, मेरो स्वार्थ होइन, धरानको स्वार्थको लागि, यो देशको स्वार्थको लागि जब म कुदिरहेको छु, हिँडिरहेको छु भने हरेक व्यक्ति जसले यो देशको होइन चाहिँ नि नागरिक हो भनेर नागरिकता धारण गरेको छ, त्यो सम्पूर्णले सहयोग गर्नुपर्छ भन्छु। यो कोका खोलाको पानीको बारेमा विभिन्न गीतहरू गाइरहेछन् मान्छेले, यस्तो उस्तो भनिरहेछन् है, त्यो नभन्नु पनि म अनुरोध गर्न चाहन्छु। यो श्रमदानको अभियान हो होइन, यो बजेटको कार्यक्रम त होइन, श्रमदानको अभियान हो यहाँ है। यहाँ 1000 जना पनि आउन सक्छ, 5000 जना पनि आउन सक्छ, 50 जना मात्रै पनि आउन सक्छ, नो लिमिट है। जसलाई आउनु मन लाग्छ आउँछन्, कसैले घरमा गएर तानेर हामीले बोकेर ल्याएको छैन, छ त छैन है, स्वेच्छाले आउने हो होइन। यहाँ हामीले सहयोगहरूको आह्वान किन गरिरहेका छौँ भन्दाखेरि अब केन्द्र सरकारले खोइ त दिएको, प्रदेशले खोइ दिएको, म त पत्र त पठाइरहेको छु, फोन त गरिरहेको छु है। यसो आएर एक दिन हेरिदिए पनि हुन्थ्यो सम्बन्धित मन्त्रीहरूले, त्यति गर्दा पनि बरु हामी उल्टै खदा पनि लगाइदिन्थ्यौँ नि त, खोइ त आउँदैन होइन, खोइ त अनि छैन। भइसकेपछि चाहिँ त्यो पानी त हामीले खाने हो नि त, त्यसले गर्दाखेरि हाम्रो लागि हामी आफै जुटेको हो, यो अरू केही हो, यसलाई चाहिँ अनर्थ मान्नुपर्ने कुरा छैन। र हामीले यो गरिरहेको कुरालाई बुझेर यसलाई मन पराएर बाहिरबाट पनि, धरान बाहिरबाट पनि तपाईँको सहयोग आइरहेको छ होइन। ती सम्पूर्ण कुराहरू हामीले सदुपयोग गरिरहेका छौँ। हाम्रो कुन चाहिँ तपाईँको चाहिँ कुरा अपारदर्शी छ? छैन, केही कुरा, सबै कुरा पारदर्शी छ। एक एक रुपियाँ, एक एक पैसा हाम्रो पुरै पारदर्शी हाम्रो चाहिँ नि भइराखेको अवस्था छ र त्यो श्रमदानले ठुलो तपाईँको चाहिँ नि प्रभाव पार्नेछ हाम्रो चाहिँ यो खानेपानीको वितरण, हामी यो प्रोडक्सन सबै कुरामा। र यसको लागि पनि मैले यहाँहरूलाई अब फर्दर कुराहरू पनि मैले चाहिँ नि यहाँहरूलाई बिस्तारै भन्दै जानेछु। र आजको सहयोगको लागि चाहिँ विशेष गरी मैले यहाँ धन्यवाद दिनुपर्ने थियो, तर साइडमा अरू कुराहरू पनि गर्नुपर्ने आवश्यकता भयो, गरियो, गर्नुपर्छ पनि होइन। र धरानमा अब धेरै व्यथितिहरू अझै छन् है, अझै धेरै व्यथितिहरू छन्। ती व्यथितिहरूलाई निमित्यान्नै पार्नका लागि म अगाडि बढ्नेछु होइन। सबैजना तपाईँको सचेत धरानवासी दाजुभाइ दिदीबहिनीहरूले होइन, र सुशासन चाहने, विकास चाहने, हाम्रो चाहिँ नि राम्रो होस् भन्न चाहने दाजुभाइ दिदीबहिनीहरूले नैतिक समर्थन गरिराख्नु भएकै छ। साथ सहयोग अझै मिलिरहोस्। अझै अझै छन् व्यथिति, थुप्रै छन् है। त्यही नगरपालिका जुन नगरपालिकामा म बसिरहेको छु त्यहीँभित्र पनि व्यथिति अझै छ है। बिस्तारै तपाईँले थाहा पाउँदै के अरे हुनुहुन्छ, अझै थुप्रै छन् त्यहाँभित्र है। यी व्यथितिको पनि अन्त्य हामी गर्नेछौँ बिस्तारै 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 1 2 3 4 5 6 हुँदै हुँदै हाम्रो कदमहरू अगाडि बढ्छ होइन। यो धरान भनेको अत्यन्त राम्रो सहर हो क्या, भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले होइन, मानवीय हिसाबले, सामाजिक हिसाबले, हरेक किसिमको आर्थिक हिसाबले पनि यो एउटा चाहिँ नि उन्नत ठाउँ हो। तर धरान किन अहिलेसम्म यसरी तपाईँको जुर्मुराएर होइन अगाडि बढ्नुपर्ने मुर्झाएर किन बसिराखेको? हरेक कुरा बिजोगको अवस्थामा है, सार्वजनिक टोइलेटहरू बिजोग, जे पनि बिजोगको अवस्थामा किन त है? खानेपानीकै कुरा गरौँ न है, किन अहिलेसम्म हामीले खानेपानी प्राप्त गर्न सकेनौँ भन्दाखेरि केही कारणहरू त्यहाँभित्र पक्कै पनि छन्। त्यो कुराहरू एकपछि अर्को गरी तपाईँहरूलाई चाहिँ नि म गर्दै जाने नै छु। त्यो हो, त्यो चिज हो। जे काम गर्नलाई मलाई जनताले पठाएको त्यो काम हुन्छ अब है। ढ्याक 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 हुन्छ। एकचोटि फेरि भनौँ न, ढ्याक ढ्याक ढ्याक
सिधा मान्छेको सिधा कुरा,
निर्णयहरू हो क्या, ढ्याक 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 निर्णयहरू हुँदै जान्छ। तपाईँहरूले देख्दै जानुहुन्छ। You will feel the change, you will feel the change. यति भन्न चाहन्छु है। धन्यवाद।
धरानको तितो राजनीति।